बालेनको भिडियोले मच्चायो तहल्का। 4250 मिटरको उचाइमा विश्वकै अग्लो क्रिकेट रंगशाला बन्ने आशा। सुदूरपश्चिमको भाग्य र भविष्य फेरिनेमा युवाहरू ढुक्क। खासमा बालेनले यो भिडियो हालेर के सन्देश दिन खोजेका हुन्? के यहाँ साँच्चै क्रिकेट रंगशाला बनाउन सम्भव छ त? पृष्ठभूमिमा सेताम्मे टलक्क टल्किएको हिमाल अनि फेदीमा गलैँचा बिछ्याए जस्तो विशाल हरियो मैदान, त्यही क्रिकेटमा रमाउँदै गरेका केही उत्साही युवा। शनिबार दिउँसो प्रधानमन्त्री बालेन्द्र शाहको फेसबुक पेजबाट सार्वजनिक भएको यो भिडियोले यति बेला सामाजिक सञ्जालमा तहल्का मचाएको छ। भिडियोको क्याप्सनमा प्रधानमन्त्री शाहले छोटो तर अर्थपूर्ण शब्दमा लेखेका छन्, अपी हिमाल बेस क्याम्प दार्चुला। उनको यो भिडियो पोस्ट गरेको केही घण्टामै लाइक, भ्युज र सेयरको ओइलो लाग्यो। हामीले यो सामग्री तयार पार्दासम्म उक्त भिडियोले 5 मिलियन भन्दा बढी भ्युज र 6 लाख भन्दा बढी लाइक बटुलिसकेको छ। सामाजिक सञ्जालका प्रयोगकर्ताहरूले यो भिडियोमा विभिन्न टिप्पणी गरिरहेका छन्। कतिपयले त एआई प्रविधिको प्रयोग गरेर त्यही स्थानमा अन्तर्राष्ट्रिय स्तरको क्रिकेट रङ्गशालाको भर्चुअल मोडल नै तयार पारेका छन्। आखिर प्रधानमन्त्री बालेनको यो भिडियोको अर्थ के हो? के सुदूरपश्चिमको त्यो दुर्गम भूमिमा साँच्चै विश्वकै अग्लो क्रिकेट रङ्गशाला बन्न सक्छ? स्मरण गरौँ, चुनावका बेला धनगढीको सार्वजनिक मञ्चबाट बालेनले सुदूरपश्चिमका जनतालाई सम्बोधन गर्दै भनेका थिए, सुदूर अब दूर नाइ झिक्कुई झिक्कुई माया तमलाई। त्यति बेला उनले व्यक्त गरेको त्यो प्रतिबद्धता अहिले उनको कार्यशैलीमा झल्किरहेको छ। अहिले रासपाको नेतृत्वमा सरकार छ र प्रधानमन्त्रीको कुर्सीमा छन् बालेन शाह। उनले सुदूरपश्चिमको मुहार फेर्ने जुन सपना देखेका छन्, यो भिडियो त्यसैको एउटा कडी हुन सक्छ। सरकारको 100 दिने कार्यसूचीमा सुदूरपश्चिमका हिमाल र त्यहाँको पर्यटन विकास उच्च प्राथमिकतामा परेको छ। अछामको रामारोशन, बाजुराको बडीमालिका र दार्चुलाको अपी हिमाल पदयात्रा मार्गको विकासका लागि आवश्यक अध्ययन गरी एक महिनाभित्रै कार्यान्वयन योग्य खाका प्रस्तुत गर्ने सरकारको तयारी छ। के यो भिडियोले त्यही तयारीलाई जनतामाझ लैजान खोजेको हो त? अब प्राविधिक पक्षको कुरा गरौँ। अपी हिमाल बेस क्याम्पको उचाइ करिब 4250 मिटर छ। विश्वको भूगोल हेर्दा पेरुको ड्यानियल अल्डिस्ट क्यारियोन फुटबल रङ्गशाला 4338 मिटर उचाइमा रहेको छ। यदि पेरुमा त्यति उचाइमा रङ्गशाला बन्न सक्छ भने नेपालको अपी हिमाल फेदीमा क्रिकेट रङ्गशाला निर्माण गर्न किन नसकिने? यसले नेपाललाई विश्व खेलकुदको नक्सामा एउटा फरक उचाइमा उभ्याउने निश्चित छ। यो केवल रङ्गशालाको कुरा मात्रै नभएर यो समग्र सुदूरपश्चिमको पर्यटन र अर्थतन्त्रको कुरा हो। अपी र साइपाल आधार शिविरसम्म पुग्ने मार्गमा पर्ने झरना, ताल तलैया, नदीनाला र रङ्गी बिरङ्गी फुलले ढाकेका पाटनहरूले जोसुकैलाई पनि लोभ्याउँछ। नेपाल पर्यटन बोर्डको दिगो पर्यटन परियोजनाले पहिलेदेखि नै अपी साइपाल पदयात्रा मार्गको विकासका लागि काम समेत गरिरहेको छ। बालेनको यो भिडियोले यी सबै सम्भावनालाई उजागर गरेको छ। दार्चुलाको मकरीगाडबाट सुरु हुने यात्रा खाइकोट, त्यसै गरी झल्या खोला हुँदै धौली ओडार भएर 4 दिनको पैदल यात्रामा बेस क्याम्प पुगिन्छ। यो रुटलाई यदि व्यवस्थित गर्न सकियो भने आन्तरिक र बाह्य पर्यटकको घुइँचो लाग्ने निश्चित छ। अर्को महत्त्वपूर्ण पाटो भनेको सीमा र राष्ट्रियता हो। दार्चुला नेपालको त्यो जिल्ला हो जुन लामो समयदेखि भारतसँगको सीमा विवादका कारणले चर्चामा रहन्छ। प्रधानमन्त्री बालेनले आफ्नो भिडियोको ब्याकग्राउन्डमा आफ्नै स्वरको जय महाकाली सङ्गीत राखेका छन्। केही समय अघि संसदमा भारतले नेपालको भूमि मात्र होइन, नेपालले पनि भारतको भूमि मिचेको छ भनी बोलेको विषयले ठूलो विवाद निम्त्याएको थियो। त्यो तनावपूर्ण अवस्थामा प्रधानमन्त्रीले पश्चिमी सीमा दार्चुलाको सुन्दर दृश्य राख्नुले एउटा सकारात्मक कूटनीतिक सन्देश दिन खोजेको देखिन्छ। त्यहाँ क्रिकेट रङ्गशाला बन्ने सङ्केतले दार्चुला र समग्र सुदूरपश्चिमका बासिन्दामा ठूलो उत्साह छाएको छ। सामाजिक सञ्जालमा बालेनको यो कदमको प्रशंसा गर्दै स्थानीयहरूले धन्यवाद दिइरहेका छन्। विशेष गरेर दार्चुलाकै बासिन्दाहरूले धन्यवाद दिइरहेका छन्। पछिल्लो समय नेपाली कपडा र उत्पादनको प्रवर्धनमा समेत बालेन जसरी लागेका छन्, त्यसले उनको दूरदर्शी सोचलाई थप स्पष्ट पारेको छ। यो भिडियो मार्फत बालेनले सुदूरपश्चिमका युवाहरूलाई हामी तिमीहरूसँग छौँ भन्ने सन्देश दिन खोजेका छन्। 4250 मिटरको उचाइमा क्रिकेट रङ्गशाला बन्नु भनेको सुदूरपश्चिमको भाग्य र भविष्य फेरिनु हो। यो केवल भौतिक संरचना मात्रै नभएर यो त सुदूरपश्चिमका युवाहरूको सपना हो, जसले उनीहरूलाई गाउँमै केही गर्ने आँट दिन्छ। के यो सम्भव छ त? जवाब सजिलो छ। यदि सरकारले चाह्यो भने असम्भव भन्ने केही पनि छैन। अध्ययनका लागि सरकारले विज्ञ टोली खटाउन सक्छ, वातावरणीय प्रभाव मूल्याङ्कन गर्न सक्छ र स्थानीयको साथ लिएर अघि बढ्न सक्छ। प्रधानमन्त्री बालेनको यो कदमले खेल र पर्यटनलाई जोडेर नेपालको गौरव बढाउने एउटा ठूलो अवसर सिर्जना गरेको छ। के यो अपी हिमालमा बन्ने क्रिकेट रङ्गशालाले साँच्चै नेपाललाई विश्वकै अग्लो खेल मैदानको धनी बनाउला? समयले बताउने नै छ यो कुरा त। तर अहिले नै एउटा कुरा भन्न सकिन्छ, बालेनले सुदूरपश्चिमलाई अब दूर होइन, नजिक र प्राथमिकतामा राखेका छन्।